नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा स्थानीय करमा वृद्धि गरियो जसको व्यापक विरोध भइरहेको छ। सरकारले जनतालाई निकै अप्ठ्यारो पर्ने गरी शास्ति हुने गरी करमा वृद्धि गर्यो भनेर यतिखेर सर्वसाधारण जनता गाउँघरतिर सबैतिर करको विषयमा चर्काचर्की विरोध गरिरहेका छन्। र हिजो मात्रै पनि अर्थ मन्त्रालयले पत्रकार सम्मेलन गरेर करमा गरेको वृद्धिका बारेमा प्रश्न पारेको छ। यद्यपि जनताले करमा गरेको वृद्धिप्रति निकै आलोचना गर्न थालेका छन्। यसै विषयमा आज हामीसँग स्थानीय शासनका विज्ञ जिल्ला विकास समिति महासंघका पूर्व अध्यक्ष कृष्णप्रसाद सापकोटा स्टुडियोमा हुनुहुन्छ, जसले लामो समय स्थानीय निकायमा बिताउनु भएको छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यति बेला सरकार जनताबाट निर्वाचित भएको सरकारले निकै छिटो करमा वृद्धि गर्यो, निकै अप्ठ्यारो पर्यो भन्ने निकै आलोचना हुन थाल्यो नि है।
हो, आलोचना मैले पनि सुनिरहेको छु। कतिपय आलोचनाहरू वास्तविक पनि होलान् होइन, कतिपय आलोचनाहरू चाहिँ हाम्रो स्थानीय तहमा निर्वाचन नभएको नै 15-20 वर्षपछि निर्वाचन भयो। जो 15-20 वर्ष अगाडिका करका दरहरू अहिले 15-20 वर्षपछि परिवर्तन भए। त्यसैले हामी नियमित ढङ्गले वृद्धि भएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो होला। अहिले अचानक रूपमा चाहिँ 15-20 वर्षपछि एकैचोटि वृद्धि भएको हुनाले पनि जनताको विरोध भयो जस्तो मलाई लाग्छ। अर्को कुरा, कतिपय स्थानीय सरकारहरूले चाहिँ अस्वाभाविक ढङ्गले कर यस्तो कुरा हो कि जसले जनताले को तिर्न सक्ने हैसियत रहन्छ, त्यो आधारमा मात्रै कर निर्धारण गर्नुपर्छ। अब त्यो आधारभन्दा अलिक बढ्ता गएर हामी निर्वाचित प्रतिनिधि हौँ, हामीले जति पनि लगाउन मिल्छ भन्ने ढङ्गले गरेपछि चाहिँ जनताको विरोध हुनु स्वाभाविक पनि हो। र फेरि अर्को कुरा के भने लोकतन्त्र भनेको त सहभागितामूलक हो नि। त्यसैले हामीले तिनवटा तहका सरकार किन बनायौँ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। र स्थानीय सरकार भने जनताको सबभन्दा नजिकको सरकार, उसले सहभागितामूलक शासन प्रणाली अपनाउने हो। जनतासँग सबै कुराहरूमा छलफल गरेर, संवाद गरेर, सहमति गरेर अगाडि बढाउनु पर्ने हुन्छ होइन। ती कुराहरूका अलिकति अभाव भयो होलान्। अब प्रारम्भको वर्ष भएको हुनाले सबै कुरा गर्न नभ्याएको पनि हुनसक्छ होइन। अब कतिपय कुरा अज्ञानताका कुरा पनि हुन सक्छन्। त्यसैले सुरु सुरुका वर्षमा भने चाहिँ अलिकति गल्ती कमजोरीहरू हुने पनि अवस्था पनि आउन सक्छ। अब भने चाहिँ हामीले सच्याउँदै जानुपर्छ सबै तहका सरकारले भन्ने लाग्छ मलाई।
जस्तो हिजो यहाँले काभ्रे जिल्ला विकास समितिमा सभापति भएर 10 वर्ष काम गर्नुभयो र विभिन्न स्थानीय तहमा पनि काम गरिसक्नु भएको छ। भर्खरै पनि भन्नुभयो जनप्रतिनिधिहरूले एकदम यही बेला हो कर लगाइहालौँ र अहिले बाटोघाटो सडक पूर्वाधार हेर्ने भने अत्यन्त दयनीय अवस्था छ, दुःख पाएको अवस्था छ, पूर्वाधारको अवस्था यस्तो छ, राजधानी काठमाडौँको यो अवस्था छ, गाउँघरको अवस्था के होला? जनतालाई अलिकति चिन्ता चाहिँ छ, अलिकति जनताको आक्रोश पनि बढेको छ। कम्युनिस्ट पार्टीको सरकारले यति छिटो यति चाँडै जनतालाई कर बढाइदियो, चिया पसलमा, दोकानमा, ठाउँ ठाउँमा, चोक चोकमा र खेतबारीमा काम गर्ने किसानको पनि यही गुनासो छ गाउँघरतिर, होइन त?
अब त्यसरी मैले पनि सुनिरहेको छु, तर कतिपय कुराहरू चाहिँ हिजो केन्द्रीय सरकारले लगाउँथ्यो करहरू होइन, त ती केन्द्रीय सरकारले लगाएका कुरा करहरू चाहिँ अहिले हामी सङ्घात्मक व्यवस्थामा गएपछि अहिले तिनटै तहका सरकारले लाउने व्यवस्था छ। हिजो स्थानीय तहमा चाहिँ नभएको अधिकारहरू पनि आज स्थानीय तहमा संविधान त ती अधिकारका कुराहरू छन्। कतिपय कुराहरू हिजोभन्दा आज घटाइएको अवस्था पनि छ। जस्तो उदाहरणको रूपमा घर बहाल करको कुरा गर्नु भने हिजो 12% लिइन्थ्यो, आज 10% मात्रै लिएका छन् स्थानीय सरकारहरूले। हिजो केन्द्र सरकारले 10% लिन्थ्यो, 2% स्थानीय सरकारले लिन्थ्यो हिजोको अवस्थामा। त आज चाहिँ 12% हिजो लिइरहेको ठाउँमा आज 10% मात्रै लिएको, त्यो त घटाएको कुरा पनि हो होइन। अब कतिपय कुराहरूमा बढाएका होलान्, कतिपय ठाउँमा बेलामा अस्वाभाविक पनि भयो होलान्,
अस्वाभाविक रूपमा बढाइएको छ, 100% भन्दा पनि बढी बढाइएको छ।
हजुर हो, कतिपय अस्वाभाविक भयो होलान्।
अब यसरी हाम्रो देशको भूगोल, हाम्रो परिस्थिति, हाम्रो जनताको अवस्था, हाम्रो आर्थिक अवस्था, होइन, त्यो अवस्थालाई नबुझिकन यही बेला कर उठाउने हो भने जनताको हैसियत के छ बुझ्नु पर्यो नि।
हो,
गाउँमा बसेका जनता छन्, अब बेरोजगारी छ, होइन? अब यो अवस्थालाई नबुझिकन किन कर लगाइयो होला?
त्यो एकदम तपाईँले राम्रो कुरा गर्नुभयो। मैले अघि नै पनि भने हाम्रो सहभागितामूलक अलि भएन होला होइन। यद्यपि प्रत्येक टोलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले निर्णय गरेका हुन्थ्यो होइन। तपाईँले अर्थ विधेयक र विनियोजन विधेयक भन्ने दुईटा विधेयकहरू स्थानीय सभामा प्रस्तुत गर्नुपर्छ, त्यहाँ छलफल गरेर चाहिँ पास गर्नुपर्छ। त्यसरी पास गरेरै आएका कुरा हुन्। कर त्यत्तिकै कसैको चाहनामा, एक दुईजना व्यक्तिको चाहना मात्रै बढाइएको जस्तो त मलाई लाग्दैन।
तर अब ती कुराहरू चाहिँ त्यहाँका ओडाका टोलका जनप्रतिनिधिहरूले पनि चाहिँ जनताको भावना नबुझेर पो निर्णय गर्नुभयो कि। त्यसैले यो कस्तो हुन्छ भने मैले पहिला पनि के के भन्ने गर्छु भने शासनको विकेन्द्रीकरण भयो भने जुलुसको पनि विकेन्द्रीकरण हुन्छ। आज त्यही भइरहेको छ नि। वीरगञ्जमा चाहिँ नागरिकहरूले जुलुस गरे, त्यहाँको स्थानीय सरकारले नागरिकको भावनालाई बुझेर कर घटायो।
विराटनगरमा
विराटनगरमा चाहिँ जनताले चाहिँ विरोध गरे, त्यहाँका नागरिकको भावनालाई बुझेर चाहिँ त्यहाँको सरकारले चाहिँ घटायो, होइन। मेरै जिल्लाको पाँचखालमा चाहिँ त्यहाँको जनताको भावनालाई बुझेर त्यहाँको चाहिँ सरकारले चाहिँ कर घटायो। त्यसैले यो फाइदा पनि हो जनताको लागि। आज केन्द्रीकृत शासन प्रणाली भएको भएदेखि त्यो जुलुस गर्न चाहिँ सिंहदरबार आइपुग्नु पर्थ्यो देशभरिका जनताहरू। अहिले त आफ्नै घर दैलोमा पनि जुलुस गर्न पाएका छन् नि, त आफ्ना कुरा राख्न पाएका छन्, उनीहरूले भेट्न पाएका छन्। अब यो एउटा हाम्रो राम्रो पक्ष पनि हो।
म एउटा प्रश्न यहीँनिर गरेँ। हिजो यहाँहरूले तल्लो तहमा, स्थानीय तहमा धेरै काम गर्नुभयो, देशभरिको अवस्था बुझ्नु भएको छ। यहाँकै शब्दमा आज सिंहदरबार गाउँ पुगेको छ, तर जनताले त्यो अनुभूति गर्न पाइरहेको छैनन् भनेर विरोध गरिरहेका छन्। खोइ हामीले सिंहदरबार त अझ पनि हामीलाई टाढा रहेछ, खोइ गाउँमा त सिंहदरबार आएको रहेनछ भन्छन् जनता आज पनि।
अब मलाई के लाग्छ भने हिजो कृषिको अनुदान लिनको निम्ति जिल्लाको सदरमुकाम जानु पर्थ्यो किसानहरू। आज उनीहरूको घर दैलोको सरकार नगर र गाउँपालिकाबाट उनीहरूले कृषिको अनुदान पाएका छन्। हिजोको भेटनरी सर्भिसेसको लागि चाहिँ उनीहरूको जिल्लाको सदरमुकाम जानु पर्थ्यो, आज उनीहरूको चाहिँ घर दैलोको सरकारबाट उनीहरूले पाएका छन्। हिजोको चाहिँ तपाईँ शिक्षाको दरबन्दी स्वीकृत गर्न, कोटा स्वीकृति गर्नको निम्ति चाहिँ तपाईँको यहाँ सिंहदरबारसम्म आउनु पर्थ्यो, सानो ठिमीसम्म आउनु पर्थ्यो, त्यो उनीहरूको नगरपालिका र गाउँपालिकाबाट उनीहरूले पाएका छन्।
तर आज मेयर साहबहरू, उपमेयर साहबहरू, वडाध्यक्षहरू अथवा जनताका प्रतिनिधिहरू महँगा भए र हिजो सिंहदरबारको हैसियत उहाँहरूले आज त्यो रूपमा प्रदर्शन गर्न थाल्नुभयो भन्छन् जनताको आज त्यो गुनासो छ।
हो। अब त्यो कुरा मलाई जायज जस्तो पनि लाग्छ होइन।
त्यो गर्नु कति जायज हो त?
कतिपय कुराहरू चाहिँ अलि बढाइ चढाइ पनि भएका छन् जस्तो लाग्छ। जस्तो एउटा उपसचिवले हिजो सरकारी गाडी चढेर हिँड्थ्यो होइन, आज चाहिँ एउटा मेयर चाहिँ गाडी चढेर हिँड्यो भनेर विरोध भएको छ होइन। अब त्यो कुरा स्वाभाविक हो कि होइन? त्यसले गाडी चढ्नु पर्ने कुराहरू नचढेदेखि सेवा सुविधा दिन सक्दैन भन्ने कुराहरू अलिक बढ्दा हुन् कि जस्तो पनि मलाई लाग्छ। तर चाहिँ गाडी चढ्ने भनेर चाहिँ एकदम महँगा महँगा गाडी किन्ने होइन, जो चाहिँ आफ्नो क्षमताले नधान्ने खालको चाहिँ महँगा महँगा विलासी गाडीहरू किन्ने कुराहरू भएका छन् भने त्यस्ता कुराको बेठिक खालका कुराहरू हुन्। जो आवश्यक छ स्रोत साधनहरू त्यो चाहिँ जनताकै सेवाको निम्ति उनीहरूले लगाउनको निम्ति उनीहरूको प्रयत्न गर्नुपर्छ र जनतासँगै सँगै बसेर निर्णय गर्ने प्रक्रियामा जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा यदाकदा चाहिँ कतिपय ठाउँमा हामी निर्वाचित भइसकेपछि त हामी त जे पनि गरे हुन्छ कि भन्ने खालका जुन भावनाहरू पैदा भएको पनि कतै कतै हामी सुन्ने गर्छौँ, ती कुराहरू त गलत छन्, त्यस्ता कुरालाई चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज हामीले स्थानीय करमा गरेको वृद्धिका विषयमा स्थानीय शासनका विज्ञ जिल्ला विकास समिति महासंघका पूर्व अध्यक्ष कृष्णप्रसाद सापकोटासँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। यहाँलाई फेरि पनि स्वागत छ। आज हामी तपाईँकै घर घरमा भइरहेको चर्चाको विषयमा करमा गरेको वृद्धिका बारेमा यतिखेर स्टुडियोमा छौँ। स्टुडियोमा यस विषयका जानकार जिल्ला विकास समिति महासंघका पूर्व अध्यक्ष कृष्णप्रसाद सापकोटा, जो लामो समय स्थानीय निकायमा बिताउनु भएको छ। जसो यहाँहरू लामो समय काम पनि गर्नुभयो, अहिले साधारण साधारण विषयमा कर लगायो होइन, जस्तो गाई बस्तुमा कर लगायो अथवा बाख्रा भेडा बाख्रामा कर लगायो, हरेक कुरामा कर लगायो भनेर आम जनता निकै एकदम चिन्तित, के हो के हो भन्ने अन्यलमा छन्। यसरी स्थानीय तहबाट जथाभावी रूपमा कर लगाएको अवस्थाका बारेमा तपाईँहरूले केही बोल्नु भएको छैन नि त।
मेरो विचारमा यसलाई दुईटा पक्षबाट हेर्नुपर्छ। एउटा प्रत्येक घर घरमा पालिएका चाहिँ गाईबस्तुहरूमा कर लगाएको छ भने त्यो बेठिक हो, तर कसैले फर्म दर्ता गरेर व्यवसाय नै गरेको छ भनेदेखि त्यसमा चाहिँ व्यवसाय कर लगाउने अधिकार छ, त्यो संसारभरि लगाउँछन् र यहाँ पनि लगाउनु ठिक हो। हामीले चाहिँ कुन आस्पेक्टबाट हेर्ने, कस्तो किसिमले लगाएको छ त प्रत्येक घर घरमा चाहिँ त्यसरी लगाएको हो भने त्यो बेठिक हो होइन, घर घरमा पालिएका कुरामा।
अहिले गाई भैँसी होइन भेडा बाख्रा सबै कर लगायो भन्छ। यति बेला जनताबाट निर्वाचित भएको सरकारको यति छिटो आलोचना भयो नि वास्तवमा करको बाट होइन।
हजुर हो, त्यो चाहिँ वास्तवमा यसलाई कसरी सुधार गर्ने भन्नेतर्फ जानुपर्छ जस्तो लाग्छ मलाई। एउटा सुधारको कुरा चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ प्रत्येक वडामा टोल विकास संस्था बनाउने भनेको छ।
त्यो टोल विकास संस्था गराउने भने चाहिँ त्यो सहभागितामूलक शासन प्रणाली अपनाउने भने उनीहरूसँग छलफल संवाद गरेर हर कुरा स्थानीय सरकारले गर्नुपर्छ। त्यो जसले गरेका छैनन् त्यस कारणले उनीहरूको विरोध भएको छ जस्तो लाग्छ मलाई। जब त्यो गर्ने भए उनीहरूको विरोध हुँदैन, सहभागितामूलक शासन प्रणाली हुन्छ।
अब दुईटा ठुला कम्युनिस्ट पार्टीहरूले चुनावबाट मतले जनताको, तर कम्युनिस्ट पार्टीकै सरकारले यति ठुलो कर वृद्धि गर्यो, जनता त आक्रोशित छन् नि।
अर्को त अब अहिले तिनवटा तहका सरकार छन्, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अहिले सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। प्रत्येक तहका सरकारलाई संविधानले अलग अलग अधिकार दिएको छ। स्थानीय सरकारले को अनुसूची 8 का अधिकारहरू उनीहरूले प्रयोग गर्छन्, प्रदेश सरकारले अनुसूची चाहिँ 6 का अधिकार प्रयोग गर्छ, सङ्घीय सरकारले अनुसूची 5 का अधिकार प्रयोग गर्छ। उनीहरू त्यसमा स्वशासित छन्। सङ्घले आदेश दिँदैमा प्रदेश र स्थानीय सरकारका करहरू घट्ने र बढ्ने हुँदैन। त्यस कारणले यो कुरा पनि हामीले उनीहरूको स्वायत्तताको अधिकार हो। उनीहरूका घटाउने बढाउने कुराहरू चाहिँ एउटा कारण हुनसक्छ, उनीहरूको त्यहाँको जनताको दबाब भयो भने घट्ने बढ्ने हुनसक्छ। त्यहाँको चाहिँ स्थानीय सरकारको चाहिँ जुन सभा छ, जुन विधायकी अङ्ग हो, त्यसले निर्णय गर्यो भने त्यो घट्न सक्छ। अर्को चाहिँ बढ्ता कानुनभन्दा बढ्ता संविधानभन्दा बढ्ता गएछन् भने अदालतको आदेश भयो भने घट्न सक्छ, होइन। तर चाहिँ अब हामी नागरिकहरूको अपेक्षा नि के छ भने अब हामी केन्द्रीकृत मानसिकताबाट हुर्किरहेको हुनाले चाहिँ सबै सङ्घीय सरकारले भनेपछि त जम्मै छिनोफानो त्यसले गर्नुपर्छ भन्ने खालको छ। तर एउटै कुरा जायज म एउटा थपिहालौँ
हिजो पनि यही विषयमा अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरिएको थियो, जहाँ कर वृद्धिका कारण कतै सङ्घीयता नै सङ्कटमा पर्ने हो कि भनेर पत्रकारहरूले प्रश्न पनि उठाए, प्रश्न पनि गरे।
अब यो म सङ्घीय मैले पनि सुने एउटा दुईवटा कमिटी बनाएका छ अरे भनेर, होइन। अब सङ्घीय सरकारले त्यो कमिटी बनाउने होइन, उसले चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग बनाउनु पर्थ्यो। त्यो धेरै ढिला भइसक्यो वास्तवमा। यो चुनाव हुनुभन्दा अगाडि बनाउनु पर्थ्यो, जसले यो सम्पूर्ण करका आधारहरू दरहरू चाहिँ को बारेमा उसले चाहिँ रिभ्यू गर्छ, होइन। अब उसले चाहिँ त्यसको बारेमा चाहिँ प्रत्येक तहका सरकारमा चाहिँ वित्तीय हस्तान्तरण कसरी गर्ने, राजस्वको बाँडफाँड कसरी गर्ने, प्रत्येक तहका अधिकार क्षेत्रहरू के छन्, त्यो अधिकारलाई प्रयोग गर्नको निम्ति कति पैसा चाहिन्छ, जो फिनान्स फलो the function भनेर भन्छ नि, जो चाहिँ साँच्चै भन्यो भने त्यो कामकोले सिर्जना गर्ने हो, पैसा कति चाहिन्छ भन्ने खालको कुराहरू त्यसले निर्धारण गर्नको निम्ति राष्ट्रिय आयोग बनाउनु पर्थ्यो। त्यो आयोग चाहिँ उसले गठन गरिरहेको मैले पाउँदिनँ। अरू अरू कमिटीहरू बनाएको छ, त्यो चाहिँ बेकारको कुरा जस्तो लाग्छ मलाई। तिनीहरूले त्यति धेरै अध्ययन गर्न त मिल्यो, के गरेर चाहिँ थाहा पाउनको निम्ति, त त्यसले निर्धारण गर्ने अधिकार चाहिँ त्यसले राख्दैन, होइन। त्यसले चाहिँ
तर करको विषय लिएर कतै सङ्घीयतालाई माथि नै प्रहार गर्ने हुन् कि भन्ने पनि कुरा उठेको छ।
अब मेरो विचारमा यो कर र सङ्घीयता फरक फरक कुराहरू हुन्, होइन। अब एकात्मक राज्य व्यवस्थामा पनि तिनटै तहका सरकारलाई चाहिँ अथवा दुईटा तहका सरकारमा कर लगाउने अधिकार दिया हुन्छ, होइन। त्यो उनीहरूले चाहिँ जस्तो तपाईँ फिलिपिन्स हेर्नुहोस्, तपाईँको चाहिँ इन्डोनेसिया हेर्नुहोस्, होइन, हाम्रो एसियाली मुलुकका कुरा गर्ने हो भने तपाईँ चाहिँ उसमा युरोपमा गर्ने भने स्क्यान्डिनेभियन मुलुकहरू डेनमार्क, नर्वे, स्विडेन, फिनल्यान्ड हेर्नुहोस्, होइन, स्विजरल्यान्ड हेर्नुहोस्, त्यहाँका स्थानीय सरकारले आफैले चाहिँ कर लगाउँछन् पर्याप्त मात्रामा। ती एकात्मक व्यवस्था भएको मुलुकहरू हुन्, होइन। त्यो कुनै सङ्घीयतासँग जोडिने कुराहरू होइन। शासनको विकेन्द्रीकरण भएको छ कि छैन, शासनको निक्षेपण भएको छ कि छैन भन्ने खालको कुरासँग चाहिँ यो सम्बन्धित कुराहरू हो, होइन। तर चाहिँ त्यसले नै त्यही कुराले चाहिँ सङ्घीयता धरामा पर्छ भन्ने खालको कुरा चाहिँ होइन भन्ने लाग्छ मलाई।
जस्तो हिजो यहाँहरूले नागरिक स्वतन्त्रताको लागि, प्रेस अधिकारको लागि, प्रेसको स्वतन्त्रतालाई पनि लड्नुभयो, हिँड्नुभयो राजनीतिक तहबाट पनि, होइन? तर आज नागरिक अधिकारलाई, प्रेस स्वतन्त्रतालाई अङ्कुश लाउने काम भइरहेको छ भनेर व्यापक विरोध भइरहेको छ। यसो किन गरेको होला?
अब मलाई लाग्दछ हाम्रो प्रेस स्वतन्त्रताको कुरा चाहिँ एउटा नागरिक अधिकारसँग जोडिएको कुरा हो। यो केवल प्रेसको अधिकारको मात्रै कुरा होइन, यो नागरिक अधिकारको कुराहरू हुन्, होइन। त्यसैले यो नागरिक अधिकारलाई कुण्ठित हुने किसिमले, प्रेस स्वतन्त्रतालाई कुण्ठित हुने किसिमको त हाम्रो संविधानै छैन, संविधानले नै दिँदैन, कसैले चाहेर पनि दिँदैन। त्यो संविधानसँग कन्ट्राडिक्ट गर्ने गरी कानुन बनाएको छ भनेदेखि त्यो कानुन पनि अवैध ठहर्याउँछ, भोलि अदालतले त्यसलाई अवैध ठहर्याउन सक्छ। त्यस कारणले त्यो मलाई लाग्छ यत्रो लोकतान्त्रिक सरकार, यसरी निर्वाचित भएको सरकारले त्यस्तो गर्छ जस्तो पनि लाग्दैन मलाई, होइन। यदि गर्यो कतै कदाचित आशंका हुनु त स्वाभाविक हो, किनभने शङ्कै गर्न पाइँदैन भन्ने त हुँदैन, शङ्काको सुविधा लिन पाइन्छ भनेर भनिन्छ।
त्यो खालको आशंका भइरहेको छ अहिले।
तर मलाई लाग्छ त्यो चाहिँ संविधानले दिएका जुन अधिकारहरू छन्, नागरिक अधिकारहरू, यति धेरै अधिकार छन् कि त्यसलाई कुण्ठित गर्ने कसैलाई अधिकार पनि छैन, गर्न पनि सक्दैन, चाहेर पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई।
यो विषयमा राजनीतिक तहले पनि विरोध गर्नेछ भोलिको दिनमा।
एकदमै हामी त त्यही नागरिक स्वतन्त्रताको निम्ति राजनीतिक रूपले लडेका मान्छेहरू हुन् नि, होइन। चाहे जुनसुकै सरकार होस्, त आफ्ना अधिकारहरू, त्यो त मेरो मौलिक हक कुण्ठित हुने कुरा हो नि, त्यो अधिकारहरू कुण्ठित भयो भनेदेखि त त्यस कारणले आफ्नो प्रत्येक नागरिकको अधिकार कुण्ठित हुने कुरामा त मान्छे को लाग्छ र? त्यो लाग्छ जस्तो मलाई लाग्दैन।
जनताको मतबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ? जस्तो यहाँ लामो समय स्थानीय तहमा निकायमा बस्नुभयो, जनतामा भिजेर काम गर्नुभयो, होइन? अब जनतालाई नै अलिकति यति बेला दुखाउने, मन दुखाउने खालको कहिले करमा बाटोघाटो, सडक पूर्वाधार, खानेपानी, यो अवस्था हेऱ्यो भने त कहाली लाग्दो जस्तो कहिले हुने हो त्यो थाहा छैन, त्यो खालको समृद्धि कहाँ खोज्या हो होइन। तर जनतालाई सुखी समृद्धि कसरी दिने होला जनप्रतिनिधिहरूले?
यसको निम्ति म मूलदेखि सच्चिँदै जानुपर्छ। अब अरू मुलुकमा हेर्नु हो भने बाराक ओबामा आफ्नो पेसा गर्न थाले। हाम्रो पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ हाम्रो राज्यले नियमित सुविधा दिने भनेर भनिरहेका छौँ हामी, होइन? यस्ता कुराहरू चाहिँ सच्याउनु पर्यो, जसले गर्दाखेरिमा चाहिँ तल पनि आकर्षण हुन्छ, तलका जनप्रतिनिधिले पनि अब सेवा सुविधा लिनु हुँदैन, जनताको निम्ति गर्नुपर्छ भन्ने हुन्छ। र आम जनप्रतिनिधिहरूको काम भनेको चाहिँ जनताको सेवा र सुविधाको निम्ति लाग्नु पर्यो। कर लिन हुँदैन भन्ने कुरा होइन, तर त्यो करले चाहिँ जनताको हितमा काम हुनु पर्यो, जनताको पक्षमा, जनताको सेवा र सुविधा वृद्धि गर्ने कुरामा लाग्नु पर्यो, ताकि मैले तिरेको करले गर्दाखेरि मैले यत्रो सुविधा प्राप्त गरेँ, मैले यति उपलब्धि पारेँ भने हाम्रो ठाउँको यस्तो प्रगति भयो भन्ने खालको भावना पैदा गर्न सक्नु पर्यो, होइन? त्यो परिणाम दिन सक्नु पर्यो। त्यो कामको निम्ति जनप्रतिनिधिहरू लाग्नु पर्यो भन्ने मलाई लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हो कर नागरिकबाट उठाएको कर नागरिकको विकास र समृद्धिमा खर्च हुनु पर्यो, देशको पूर्वाधारको लागि खर्च हुनु पर्यो। कर सेवा सुविधाका लागि, जनप्रतिनिधिहरूको सेवा सुविधा तलब भत्ताको लागि मात्र नबनोस् भन्ने अहिले आम चर्चा गुनासो रहेको छ र जनताबाट निर्वाचित भएको सरकारले जनताको लागि विकास र समृद्धिमा काम गरोस्। कर जसरी बढाइएको छ त्यो करले जनता त्रसित र आतङ्कित बनेका छन् र जनप्रतिनिधिहरूले पनि कर बढाउँदा होस गर्नुपर्छ भन्ने कुरा लामो समय स्थानीय तहमा काम गर्नुभएका जिल्ला विकास समिति महासङ्घका पूर्व अध्यक्ष, स्थानीय शासनका विज्ञ कृष्णप्रसाद सापकोटा आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। उहाँले स्थानीय निकायले गर्नुपर्ने कामको बारेमा बताइसक्नु भएको छ। यति भन्दै आजको नियमित प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।